भैँसी देख्दाखेरि भैँसी देख्नुको अर्थ के हो र भैँसी किन देखिन्छ, भैँसी देख्दा के कस्तो फलको प्राप्ति हुन्छ र राम्रो हो कि यो नराम्रो हो कि, सपनामा भैँसी देख्नुको अर्थ के हो र कुनै दुर्घटना पो हुने हो कि, कुनै शत्रु पो लाग्ने हो कि, केही व्यापारमा हानि पो हुने हो कि, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। सपनाका विज्ञान अनुसार हामीले सपनामा भैँसी देख्नु हाम्रो जीवनसँग सम्बन्धित के कस्ता अर्थहरू र के कस्ता सङ्केतहरू गराउने गर्दछ, यसको बारेमा जस्ताका तस्तै भविष्यवाणीहरू यहाँहरूको माझमा म राख्न गइरहेको छु। पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ भने लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर जोडिन पनि अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। र आज हामीले सपनामा भैँसी देख्नुको अर्थ, सपनामा विज्ञानका अनुसार हामीले निद्रामा सपनामा कुनै न कुनै वस्तुहरू देखिरहेका हुन्छौँ। सपनासँग सम्बन्धित धेरै व्यक्तिहरूले धेरै प्रकारको सपना देख्छन्। कसै कसैको जीवनमा पटक पटक भैँसी देखिने, भैँसीले लखटेको, भैँसीले मारेको है एकदमै धेरै र भैँसीको झुन्डहरू देखिने गर्दछ। यो शुभ हो कि अशुभ हो कि, यसले राम्रो परिणाम दिन्छ कि नराम्रो परिणाम दिन्छ कि, महत्त्वपूर्ण सपनाको बारेमा चर्चा गर्दैछु आज। हामीले सपनामा कहिलेकाहीँ यस्तो सपना देखिन्छ भने यो भैँसी देख्नुको अर्थ भनेको एकदम अशुभ सङ्केत, नराम्रो सङ्केत, भविष्यमा नराम्रो प्रभावहरू पार्ने गर्दछ भनेर सपनामा यसले दर्शाउने गर्छ। सपनाको भैँसी देख्नुको अर्थ कालको अर्थ या केही नराम्रो सङ्केतको सङ्केत पनि यसले गर्ने गर्दछ। सपनामा भैँसी देख्नु त्यति राम्रो होइन। यसका कारणले म आज समग्रमा सम्पूर्ण जानकारीहरू हजुरको माझमा राख्दैछु। यदि कुनै व्यक्तिले रात्रिमा सपनामा भैँसी देख्यो भने उसको जीवनमा सङ्कटहरू, बाधाहरू आउने गर्दछ। सपनामा भैँसी भाग्दै गरेको देखियो भने यस्तो सपनामा विशेष गरेर कसैलाई चोटपटक, दुर्घटना, क्षति हुन सक्ने सम्भावना हुने गर्दछ भनेर बताइएको छ। यदि सपनाकोमा भैँसीको सवारी गरेको देखियो भने भविष्यमा तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित मृत्युतुल्य कष्टको पार गर्नुपर्छ। स्वास्थ्यमा अत्यन्त ठुलो चेतावनी हो, यो एउटा खड्को हो भनेर भनिन्छ। सपनामा भैँसीको दुध निकाल्दै गरेको कसैले देख्यो भने त्यस्तो सपना चाहिँ केही तपाईँको धन सम्पत्तिहरू, सम्बन्धहरू उधार माग्न आउने त्यो चाहिँ मान्ने गरिन्छ। त्यसलाई चाहिँ केही लाभहरू पनि मिल्न सक्छ, केही अशुभ सङ्केतहरू पनि हुन सक्छन् भनेर तपाईँको लागि ग्रहले दर्शाउने गर्दछ। त्यस्तो अवस्थामा त्यस्तो भैँसीको दुध माग्न आएको देखियो भने त्यसलाई त्यति शुभ तरिकाले नलिनु भनेर मानिन्छ। त्यसकारणले गर्दाखेरि यस्तो सपनामा भैँसीको कसैले दुध निकाल्दै गरेको देखियो भने पनि त्यसलाई अशुभ नै मानिन्छ। मेहनतको फल भविष्यमा केही लाभ त मिल्छ दुध देख्नुको अर्थ, तर सपनामा भैँसीको एकैचोटि धेरै भैँसी ग्रुपमा देख्नुभयो भने यो जीवनमा चाहिँ केही खुसियाली फर्केर पारिवारिक जीवनमा केही नोकरी लाभहरू, खुसीहरूको माहौलहरू प्राप्ति हुन्छ भनेर शास्त्रले बताएको छ। र सपनामा भैँसी भाग्दै गरेको झुन्डहरू, एकदमै धेरै भैँसी भाग्दै